Hello friends, Namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. What's the lesson today? Okay. No sooner had dot dot than. यो नसिकी पनि नहुने तर सामान्य सिकाइले नआउने पनि खालको भिडियो, खालको टपिक हो यो। किनकि यो टपिकमा धेरैवटा भिडियोहरू हेरेर पनि कन्फ्युज भइरहन्छ। ओके, यो त इङ्ग्लिस लर्नर्सहरूलाई थाहा छ, जो चाहिँ लागि परेर इङ्ग्लिस राम्रो बनाउने अनि विभिन्न अपर्च्युनिटिजहरूको डोर खोल्ने, यो कम्पिटेटिभ एजमा, यो चाहिँ ग्लोबलाइजेसनको एजमा आफूलाई एउटा गुड कम्पिटेन्टको रूपमा, हैन, सबल रूपमा प्रस्तुत गर्नलाई पनि अंग्रेजी सिक्नको लागि लाग्नु भएको छ। उहाँहरूलाई यो टपिक नसिकी हुँदैन। अब यो टपिक मैले आज यति सरल तरिकाले यति राम्ररी प्रेजेन्ट गरेको छु, म आफै एकदमै खुसी भएको छु आज है। अब हेर्नुहोस्, no sooner had plus subject plus V3. Here is had. After have, has, had, there is verb third, past participle. जस्तो eaten, written, gone जस्तै V3 लाग्छ अनि than लाग्छ अनि यतापट्टि V2 वाला सेन्टेन्सहरू आउँछन्। अब हेर्नुहोस्, यसो हुने बित्तिकै यसो भयो भन्नु पर्यो भने, अथवा जसै यसो भएको थियो उसै यसो भइहाल्यो भन्नु पर्यो भने यो स्ट्रक्चर प्रयोग गर्नु पर्छ। यहाँ हेर्नुहोस् त, one thing happened immediately after another thing. Okay, one thing happened immediately after another thing. एउटा कुनै पनि एक्सन अथवा काम घट्यो भयो, त्यो काम कति बेला भयो भन्दा तुरुन्तै अर्को काम हुने बित्तिकै एउटा काम भयो। अनि it is usually followed by than, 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 not than, than, because two actions are compared. दुईटा एक्सनहरू कम्पेयर गरिएको छ। दुईटा एक्सन्सहरू कम्पेयर हुँदा than को प्रयोग भएको हो। ओके, अब इक्जाम्पल्सहरू हेर्ने बित्तिकै तपाईले नन स्टप सेन्टेन्सहरू बनाउन थाल्नुहुन्छ। यस्ता सेन्टेन्सहरू जो अत्यन्तै स्ट्यान्डर्ड हुनेछन्। ल हेर्नुहोस्, म बाहिर मात्र निस्केको थिएँ, पानी पर्न थाल्यो। म बाहिर मात्र के निस्केका थिएँ, पानी पर्न सुरु गरिहाल्यो। कहिलेकाहीँ घरमा भन्नुहुन्छ, घाँस मात्र हाल्दै थिएँ, मामा आइपुग्नुभयो। घाँस मात्र हाल्दै थिएँ, खाना खाउन त भनेर मुसेर पहिलो घाँस मात्रै हाल्दै हुनुहुन्थ्यो, मामा आइपुग्नुभयो।
कम्तीमा नमुछेको भए त मामालाई त्यही खाना दिएर आफूले पकाउँदा पनि हुन्थ्यो नि त। यस्तो काम गर्ने के सुरु मात्रै भएको थियो, अर्को काम भइहाल्यो। हेर्नु है, यो बुझ्नुपर्छ हामीले, होइन त? अब structure, no sooner had I come out than it started raining. म बाहिर मात्र निस्केको थिएँ, पानी पर्न सुरु गर्यो। त्यसपछि अब रहला अब रहला भनेर बस्दा बस्दै एक घण्टा बितिगयो भन्दै गफ गर्नलाई हुन्छ यो। No sooner had I come out than it started raining. Okay, ठिक छ नि? कुरा कतिको बुझ्नुभयो? यसो एउटा फिल्म हेरौँ न त भनेर बस्या मात्रै थिएँ, लाइन गयो झ्वाट्टै। बसेको मात्रै थिएँ, फिल्म हेर्न सुरु मात्रै गर्दै थिएँ, लाइन गइ त गयो। त्यस्तो हुन थालेको छ नि अहिले। अब हेर्नु त, यस्तो राम्रो कुरा पो रहेछ यो त, कसो गरौँ त भन्दाखेरि यहाँ ह्याड लाउनुहोस्, यहाँ सब्जेक्ट, यहाँ भित्री लगाइदिनुहोस्। कमको भित्री कम केम कम भनेपछि यही हो भित्री। अर्को हेर्ने बित्तिकै तपाईँ अझै कन्फर्म हुनुहुन्छ। मैले फोटो अपलोड गर्ने बित्तिकै 500 जना साथीहरूले लाइक गरे। अपलोड मात्रै गर्दै थिएँ, 500 लाइक त फटाफट आइहाल्यो। हेर्नु त, no sooner had I uploaded the photo than 500 friends liked it. Okay? No sooner had I uploaded the photo than 500 friends liked it. मैले फोटो अपलोड मात्रै गरिसक्दै थिएँ, 500 साथीहरूले लाइक हानिहाले। ओके, यस्तो भाषा बोल्नु पर्छ कि पर्दैन? यदि पर्छ भने सिक्नु पर्यो। ओके, यो तपाईले धेरै भिडियोहरूमा हेर्नुहोस्, सायद प्रश्न यसैलाई पाउनुहुन्छ है। हामीले फिल्म हेर्न सुरु मात्र गरेका थियौं, लाइन गयो। फिल्म हेर्न सुरु मात्र गरेका थियौं, लाइन गयो। No sooner had we started to watch a movie than the electricity went out. There was a power cut. Power cut पनि भनिन्छ। Electricity went out. हेर्नु त, हामीले फिल्म हेर्न सुरु मात्र गरेका थियौं, लाइन गयो। देखाउँदै थियो फलानु फलानु उसले चाहिँ प्रेजेन्ट गरेको भनेर कलाकारको नामहरू झल्याक झुलुक गर्दै थियो, अघि लाइन गयो। अब भयो त, no sooner had we started to watch a movie than the electricity went out. Okay, बुझ्नुभयो नि? अब यो हेरौँ, म स्टेसनमा पुगेको मात्र थिएँ, रेल हिँडिहाल्यो। अहिले त Janakpur to Jaynagar railway, Nepal railways लेखेर झन्डा सन्डा बनाएर हिँडेको छ। जाउँ न त म पनि रेल चलेका बेला भनेको, स्टेसनमा ठ्याक्क पाइलो पर्नु, रेल लागेको बाटो। अब यो कुरा कसरी सुनाउने साथीलाई? No sooner had I reached the station, the train left. जसै तपाई स्टेसनमा पुग्नु तसै ट्रेन पनि कुद्नु।
No sooner had I reached the station than the train left. Okay? बुझ्नुभयो होला। यो प्रयोग गर्ने गर्नुहोस् तपाईले पनि। अनि यो के हो ह्याड I भनेको? I had भन्ने पढेको थियो मैले त भन्नुहुन्छ भने चलनै यस्तो छ, चलनले पनि गर्छ। यो तपाईले no sooner I had reached the station the train left भन्दा पनि केही बिग्रिँदैन, तर चलन यो छ। त्यसो हुँदा सबैले बोलेकै भाषा बोल्नु राम्रो। No sooner had I reached the station than the train left. Okay? चलनले पो गर त। Please don't forget to subscribe this channel if you are new. नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस्। ढुक्कले नियरली 900 वटा भिडियो हेर्नुहोस्, सबै छ। सबैभन्दा बढी भिडियो भएको अंग्रेजी भाषाको च्यानल हो र राम्रोसँग हेर्दै जानुहोला र साथीलाई शेयर गर्न पनि नभुल्नुहोला। It was really nice to be with you. Thanks for watching it. See you tomorrow. Bye bye.